ल, यो चाहिँ एउटा चाहिँ ड्राई तरकारी हो, सिन्की। यो सिन्की चाहिँ बनाउँदै गरेको यो दृश्य। र नेपालको यो पनि एउटा एकदम फेमस परिकारमध्ये पर्छ सिन्की। र यसको सिजन चाहिँ यतिखेर चाहिँ घरमा चाहिँ मुलाहरू चाहिँ मुला चाहिँ सागसब्जीहरू चाहिँ उत्पादन भएको बेलामा चाहिँ बनाएर चाहिँ राख्ने चलन छ। र हाम्रो पनि मुलाहरू प्रशस्त चाहिँ उत्पादन भएको छ। त्यसले गर्दाखेरि अलिकता चाहिँ भ्याउँदाखेरि सिन्कीको परिकारहरू चाहिँ बनाएर राख्यो भने पछि कहिले कसै अपरझट फुर्सद एकदम कम भएको बेला चाहिँ बल्ल चाहिँ उमालेर छिटो छरितो अनि स्वादिष्टको लागि चाहिँ युज गरिन्छ। र एकदम टाटो पिरो खुर्सानीहरू या नुन अलिक तकडा हाल्यो भने एकदम टेस्टी र स्पाइसी तरकारीमा गनिन्छ सिन्की। र यसमा चाहिँ हामीले फर्सी पनि मिसाउनेछौँ। यतिखेर चाहिँ मुला र साग मात्रै कुट्दैछौँ है त। मिक्स बनायो भने चाहिँ फर्सीहरू चाहिँ मिक्स बनायो भने अझै राम्रो। यतिकै मुलामा मात्रै पनि बन्छ भन्नु त, तर फर्सी हाल्दा अझै राम्रो चाहिँ हुन्छ सिन्की।
फर्सी नि यही छिटो कुट्नु पाए हुन्थ्यो नि।
होइन, फर्सी अलग्गै कुट्ने अहिले।
होइन, यही छिटो कुटेपछि जतासुकै मिक्स हुन्छ क्या बल्ल।
हो र? त्यसको त ऊ होला नि फेरि, त्यहाँ बिहा पनि होला है। चाहिँ अब
छिप्पिन्छ क्या, कमुनी रहेछ अझै।
छिप्पिएछ, छिप्पिएछ। कलरै पहेँलो भएछ त। ल, चाहिँ अब फर्सी चाहिँ कहाँ टुक्रा हुँदैछन्, त्यसलाई पनि मिक्स गर्दै चाहिँ कुट्ने चाहिँ कुरो भएको छ। र यो चाहिँ एकदम
यो मात्र उछटिन्छ क्या फेरि।
अर्ग्यानिक चाहिँ स्टाइलबाट चाहिँ यो चाहिँ बनाउँदैछु र यो आइटमै अर्ग्यानिक आइटम रहेको छ सिन्की। र हाम्रो यो नेपालको चाहिँ यो एकदम फेभरेट डिसमध्ये सिन्कीहरू पनि पर्छ। ल, यहाँ फर्सी चाहिँ टुक्राउँदैछन्। यो चाहिँ हाम्रो चाहिँ सिन्कीको लागि चाहिँ टुक्राउँदै गरेको दृश्य। र हामीले चाहिँ सिन्की, फर्सी र चाहिँ मुलाको चाहिँ बनाउँदैछौँ। र आजभोलि अलिकता घाम चाहिँ राम्रै लागिरहेको छ। यस्तो चाहिँ मौसम चाहिँ अलिकति गर्मी भएको बेलामा अलिक छिटो चाहिँ सिन्की अलिक छिटो बन्छ।
अस्ति हामीले यसरी कुटेछौँ, त्यति कुटेछौँ त। अस्ति यसरी मिसाउनु पर्छ, नभए हुन्न।
होइन, अस्ति फर्सी त कहाँ हालेको र?
हालेको है।
अस्तिको नि हालेको र? ए, हालेको, हालेको, थोरै हालेको। ल, यो चाहिँ नेपालको चाहिँ एकदम अर्ग्यानिक डिसमध्ये चाहिँ पर्छ सिन्की। यो परिकार, सिन्कीको परिकार लगभग नेपालमा प्रायः जसो सबै मान्छेहरूलाई चाहिँ एकदम चाहिँ मनपर्ने चाहिँ तरकारी हो यो।
मन गर्ने जति लाइक कमेन्ट सेयर गर्नु होला। युट्युब च्यानलमा गएर, युट्युब च्यानल नेपाल अर्ग्यानिक लाइफस्टाइलमा गएर।
Nepal Organic Lifestyle, Nepali Organic लाइफस्टाइलमा गएर चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। ल यो चाहिँ हाम्रो चाहिँ अलिकति मुला चाहिँ हामीहरू चाहिँ कुटिसकेका छौँ भनेपछि अब यता चाहिँ कुट्ने काम चाहिँ हाम्रो थुप्रो बाँकी छ, यहाँ थुप्रै कुट्ने बाँकी छ। यति भएपछि चाहिँ एक वर्षलाई लगभग पुग्ने खालको चाहिँ सिन्की बनाउँदैछौँ। अब यसलाई चाहिँ हामीले यस्तरी कुटेर चाहिँ फेरि अहिले केमा राखेर मिच्ने, अहिले फेरि पिठोले मिच्ने हो।
मिच्ने त्यहाँ त उ गर्ने डब्बा हालेर राख्ने काम।
यहाँ मैले चाहिँ कसरी बनाइन्छ सिन्कीमा अझ छोटो मिठो चाहिँ भिडियोमा देखाउने छु। मैले दिदीको सिन्की बनाएको भिडियो बनाइरहेको छु। ल यो चाहिँ हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक तरकारी छिटो छरितोको लागि कहिले कसो चाहिँ उछार कम भएको बेलामा
ए दाइ त सधैँ गराएको गराइ
चाहिँ बनाउँदै गरेको दृश्य।
भाइरल त किन चाहियो र, त्यो रमाइलो गर्ने आफूलाई हेर्न।
हजुर,
टिकटक त होइन दाइ त भिडियो युट्युब
टिकटक होइन कि यो युट्युबमा अलिअलि युट्युबमा अलिअलि राखिदिन्छु कि।
युट्युबमा हो।
हेर्न दाइको युट्युब च्यानल।
कहाँ हेर्नु थाहा छैन नि।
म बल्लै बल्ल आज बल्ल सुने उहाँ। अब हेरौँला नि के छ नाम, लाइक गरौँला, कमेन्ट गरौँला।
एउटा चाहिँ मणिग्राम बाजा ग्रुप पनि छ कि राम्रो। यो अहिलेको चाहिँ यो नेपाली अर्ग्यानिक लाइफ स्टाइलमा हो कि।
अन्डाको पनि प्रचार गर्नु।
ल
अन्त भन्दा 10-20 रुपियाँ सस्तो पाइन्छ अन्य नि त।
अब
हजुर,
अन्त भन्दा 10-20 रुपियाँ सस्तो पाइन्छ अन्य।
हामीलाई त नजिक कहिले दसैँको पैसा नहुँदा पनि अन्त दिदी भनेपछि यति रुपियाँ बनाउनु सहिलो हुन्छ कि।
त्यही त
चाहिँ सिन्की बनाउने काम चलिरहेको छ। लगभग अब लगभग सकिन सकिन लागेको छ। र यो चाहिँ हामीले चाहिँ
यहाँ त झन् हाँस्छन् यहाँ देखेर खाँदै देखिन्छ यो त देखिन्न भनेको त। अर्को प्लास्टिक पनि ल्याएन भाइ,
देखिन्न कसले हेर्छ त्यहाँ,
बाटामा बसेको कि घाम लाग्यो
हेर्दैनन्। यसो गर्ने त मिजर रहेछ, मिजरले यसो हाल्नु पानी त।
नखानु
टन्नै टन्नै भोलि घर त्यता पनि नजानु।
ए कति भोजि छ
फेरि झन् यता खोलिदिनुलाई, अब यता खोल्नु नि तिमीलाई रमाइलो हुन्छ त्यहाँ।
अरे कहाँ
ऊको यहाँ कति बाटो खोल्ला त्यो देखेको छैनौ,
हो र
यहीँ का
यहाँ हेर न।
यता
ऊको यहाँ हटे तिम्रो घर यता यो होला है, हटे होलाको छेउबाट र ऊ यो बिचबाट सर्रै हाले है बाटो।
ए त्यहाँ खोल्न लाखान्। अब यता हाम्रो घरतिर त होइन, यतैपट्टि मात्र हौ।
यतै हो कि यहीँ हो का?
यतापट्टि कुरो होइन, त्यहाँ चाहिँ यति जोडाइहाल्छ नि अब पछि त त्यो बेच्छ नि।
हाम्रो घरतिर पछि जोडायो भने बजार जानु जत्रै सहिलो हुन्छ भाइ।
अँ सजिलो।
ल म गएँ,
ल हुन्छ बहिनी, ल
ल ल
फोन गर्छु मैले।
ल
ल ल ल।
फुलमा पिना हालिदिएको यहाँ हस हस गर्न आएको त्यो एउटा।
ए त्यो फर्सीको मागी नभन्नु होला है दिदी।
ए भन्दिनँ थिएँ त्यस्तो।
ए अलि ल त हुन्थ्यो नि त।
होइन जति हुन्छ होइन।
ए ल ल ल ल। अब लगभग भ्याउनु लाग्यो। अब त आधा फर्सीलाई नहाल्ने,
भयो नहालम भयो।
पहेँलो त धेरै देखिएछ देखिन त।
अँ त्यो नहालम, बाको काम छ भित्र। अस्तिको झैँ लेदो ताबा छानेर मुलेर मिच्चो अलिअलि पानी त्यहाँ टुलेर सट्ट
ए ए ल पहिला त ठिक छ। ल
म अब भ्याउँछु यति त।
ल है त, यो चाहिँ एकदम गाउँघर स्टाइलबाट चाहिँ बनाउने विधि हो, सिन्की बनाउने विधि हो यो।
बहिनी चिया खान्थ्यो त नानुलाई देखाइ डुल्छन्।
होइछ भने
हाथीको सुषमा कता गयो?
त्यो कामबाट
पोल्तेर गयो कि भाउजू कहाँ?
गएन, गएको माथि घटी
ए।
चिया खान जान्थ्यो त।
यो चाहिँ मात्रै मुला र चाहिँ फर्सी दुई थरीको आइटम मात्रै थिचेर बनाउँदैछु सिन्कीको लागि। र यसमा कसै कसैले चाहिँ दुधै पिँडालु पनि डाँठलाई पनि मिक्स गर्न सकिन्छ, त्यो पनि राम्रै हुन्छ। ल, चाहिँ हाम्रो यो थिचेको यो चाहिँ मुला र फर्सी हो। र यतिखेर यो हामीले चाहिँ सिन्कीको लागि चाहिँ तयार गर्दैछौँ। र एकचोटि मजाले चाहिँ हामीले निचोरेर निकै ड्राई बनाइसकेको छ। र अझ एकचोटि फेरि चाहिँ निचोरेर अब फेरि बल्ल डब्बामा चाहिँ राख्ने हो। यहाँ फर्सी र चाहिँ मुला भएको हुँदाखेरि अझै राम्रोसँग मिक्स गर्दैछौँ।
यो त सिङ्गै।
ए हुन्छ, सिँगे पनि। ल निकाल त भयो।
खै त्यसको बिर्को खोल्ने?
निकाल त।
पानी लिएर नि मैले यसो हात चोप्थेँ नि, मेरो हातै चरायो मान्छे।
हो र। ल, अब चाहिँ हाम्रो डब्बामा चाहिँ सिन्की चाहिँ भर्दैछौँ। नहटाए अर्को सानो डब्बा हाल्दैन फेरि। यसलाई मजाले हप्ता हप्ता 10 दिन चाहिँ घाममा चाहिँ मजाले चाहिँ राख्ने हो। यो चाहिँ सिन्की बनाउने तरिका लगभग यो त सिन्की बनाउन त नेपालमा त लगभग सबैलाई चाहिँ राम्रोसँगै आउँछ। सानो डब्बा ल्याउनुपर्छ कि पहिला त्यसलाई ट्याममा भरेर उ गरेर। यो चाहिँ हाम्रो सिन्की तरिकाले यो एक वर्षको एस्टिमेटले चाहिँ बनाएका छौँ।
फर्सी नहालेर मुलाको मात्रै यही भरि ठिक्क हुने। कस्तो भुत्ला खाने।
यो त कति दिन मात्रै सुकाएको मुला, अहिले सिन्कीको जस्तो बास्ना आएको छ अहिले।
हिजो त हो नि गोडेको।
ए। अर्को सानो डब्बा कता भित्र छ कि उतै छ?
त्यसै अटाउला नि अस्तिका कहाँ छ भनेपछि
उतै बाहिर छ खोरमा।
त्यो होइन, त्यही उसमा डोकैमा छ, हिजोको डोकोमा।
डोकोमा छ। ल है त, म चाहिँ अझ एउटा चाहिँ भाँडा अझै लिन जानुपर्ने भयो। ल, एउटा चाहिँ चोकोपनको ठुलो डब्बामा चाहिँ नअटेर फेरि अर्को सानो।
यसमा अटाउनु जस्तो लाग्छ।
अटायो, त्यसमा त मजाले अट्छ, जति पनि अट्छ। त्यसमा नअटेर अझ यति रह्यो भने त्यसैमा हालिदियो, अझ खाँदियो।
चोरा नि भयो।
ठिक्क हुने भयो।
कान्छा है। कान्छा भाइ नि।
बोलेको कि उता आउँदै गरेको?
बोलेको।
राजेश भाइ।
आज कान्छा मान्छे ठ्याक्कै बोल्छ आवाज। गाडी हाल नि गाउँबाट केही केही पठाइदिनु।
ल है त, अब हामीले चाहिँ सिन्की चाहिँ बनाएका छौँ। हजुरहरूले पनि चाहिँ बनाउनु होला भन्न चाहन्छु। यो चाहिँ सिन्की चाहिँ घरमा चाहिँ बनाएर चाहिँ राख्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो चाहिँ एकदम कहिले कतै इमर्जेन्सी एकदम हतार भएको बेला छिटो छरितो चाहिँ तरकारीको युजमा चाहिँ रूपमा चाहिँ युज हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चोकोपनको एक डब्बा चाहिँ नअटेर फेरि अर्को 2 किलोको डिब्बामा चाहिँ हालेका छौँ। र अस्ति चाहिँ एक महिना अगाडि पनि थोरै तुरुन्त खानको लागि चाहिँ अगाडि पनि बनाएको थियो, त्यो खाँदैछौँ यतिखेर। 2-3 छाक चाहिँ खाइसकेका छ, निकै टेस्टी। ल अब यसलाई चाहिँ अब घाममा चाहिँ राख्नुपर्ने हुन्छ।
घाम त गइसक्यो अलिकति।
भारी छ एकदम।
बिहान बेलुका हेराइदियो।
का अन्त निकाल्नै परेन।
यो पोल्टिन्छ त्यो बाँकी।
अहिले गरम ल, पहिला यसलाई अर्को डब्बामा राख त। त्यति गरेर त भयो।
के गेम निस्क्यो अरे मेरो मोबाइलमा?
त्यो त गेम खेल्दैछ त। ल अब चाहिँ हाम्रो सिन्की चाहिँ आजको काम चाहिँ भइएको छ। यसलाई पनि हप्ता 10 दिनपछि फेरि चाहिँ यसमा एकदम अमिलो छ, पसिसकेपछि यसलाई फेरि निचोरेर हामीले चाहिँ सुकाउनेछौँ। तिरपालमा मजाले सुकाएर एकदम ड्राई बनाएर बल्ल चाहिँ यसलाई युज गर्नेछौँ। ल यो थियो चाहिँ अर्ग्यानिक तरिकाबाट चाहिँ सिन्की बनाउने तरिका। यतिखेर म चाहिँ जित सलामी बोल्दैछु नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि। यस्तै यस्तै भिडियोहरू चाहिँ समावेश गरिरहेको हुन्छु सधैँ। भिडियो चाहिँ बिल्कुल चाहिँ नयाँ भएको हुँदाखेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब एकदम अति चाहिँ आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ भिडियोलाई जसरी पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ आज चाहिँ जुम्सा खोलामा निकै चाहिँ माछा चाहिँ मारियो राम्रो। र यो सुकुटी गराउँदैछौँ पावरको लागि। र हाम्रो यो चाहिँ मिनी किचन हो हाम्रो बाहिर चाहिँ ठन्डी सिजनमा जब म्याक्सिमम् जाडो हुन्छ त्यति बेला चाहिँ युज हुन्छ यो मिनी किचन। जुम्सामा चाहिँ असलै असलै लागेको छ। निकै माछा चाहिँ फेला परेको छ आज चाहिँ। र अब खाना खाने बेला पनि भएको छ हाम्रो।
यसलाई यता यसो गर्नु भयो।
यसो गरेर सबैले एकै ठाउँ थुपारेर त राप आउँछ क्या।
रापले।
एकै ठाउँ खप्टा राख त। हजुर हजुर, सबै एकै ठाउँ राख। ए माथिसम्म चाहिँ रापले भेट्छ क्या त्यसरी। अझै अझै सानो गरौँ। यसलाई खप्टा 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 खप्टाको केही फरक पर्न्न। ल, अब चाहिँ दामी भएको छ। जुम्सामा चाहिँ निकै असल माछा चाहिँ लाग्छ जालमा आज।
तातो छ है बाहिर बसेर।
चल्यो तर भात अर्को पनि पस्का पहिला।
कता गयो रुबी टोफु?
यही छ।
छोड्छु गुटिएन खै।
लोकल बालेको झोल रहेको छ आजको परिकार। भयो भयो। यो चाहिँ हाम्रो ओदान पनि राखेका छौँ।
धनियाँ त हालिन मात्रै मिठो।
बाबु।
रुबु बस एकछिन अब।
बस है, अब तिमीले माम खाउला। पहिला चाहिँ बाबा मम्मीले खाइहाल्ने, त्यहाँबाट रुबु टोप्ने
कसिन्छ। छुची हका कसिन्छ।
छाउरी हो नि, त्यही भएर छुची छ। ल, पालेको चाहिँ मासु र झोल चाहिँ खाँदैछु।
पिर्काति स्याबास।
मलाई सजिलो भयो।
सुरु गरौँ।
सुरु गर।
तातो।
भान्साले सुरु गर। यो चाहिँ मेरो दुईवटा चाहिँ डल्ले खोर्सानी ल्याएको छु। यति चाहिँ यति चाहिँ मजाले खाइन्छ डल्ले खोर्सानी।
डुबाइ सारा हेर्छ। मिल्छ कि नै त्यहाँ खाना?
मिल्छ।
बाँधेर खान्छौ?
भएको। चल्यो धुप त्यहाँ होइन, यसो ल चाहिँ अब खाना सुरु भएको छ। सुपरस्टार बनेछ। चाहिँ खोरमा निकै जङ्गी भाले थियो र फाइटर पनि निस्केको थियो, त्यसले चाहिँ सबैलाई डकसिरहेको थियो। त्यही भएर आज चाहिँ टाठो चिरिप्प चाहिँ झोलमा चाहिँ परिणत भएको छ। रातो दामी भएको छ।
दामी भयो दामी। आचो तातो भयो।
नेपाली अर्ग्यानिक लाइफ स्टाइलमा चाहिँ दामी भने त।
सराएर खानु पर्यो बरु। ल केवल भयो बल।
लर्केला फेरि बाल्टी लर्केला।
तातो खानै सक्दैन।
ल चाहिँ हाम्रो चाहिँ साँझको खाना चाहिँ सुरु भएको छ। यता चाहिँ हाम्रो रोबी र टप्पु बसेका छन्। पर्खा है टप्पु, अब माम खाइहाल्ने है, माम खाइहाल्ने अब। आज चाहिँ जुम्सामा निकै राम्रो लागेको थियो, लगभग 2-2.5 किलो जति थियो। यहाँ चाहिँ पोल्दा पोल्दा सुकुटी चाहिँ पाउँदैछु। र यो चाहिँ पुरै पुरै खानुपर्छ। ल चाहिँ मेरो पनि खाना सुरु भएको छ। दुईवटा चाहिँ डल्ले खोर्सानी चाहिँ मलाई खानै पर्छ। चाहिँ पिरो चाहिँ यो ठन्डी महिना निकै राम्रै खान्छु मैले। र पिरो चाहिँ डल्ले खोर्सानी चाहिँ खाँदाखेरि चाहिँ स्वास्थ्यलाई पनि एकदम राम्रो,
आगोमा पकाएको त क्या मिठो भएको झोल त।
स्वास्थ्यलाई धेरै राम्रो हुन्छ डल्ले खोर्सानी। ग्यास्ट्रिक पनि लाग्दैन डल्ले खोर्सानी खाने मान्छेलाई भन्ने चाहिँ भनाइ छ। ल अब चाहिँ सबैको सल्लाहले मैले पनि सुरु गरेँ।
तातो भएको जाडो भए सही हुन्छ। अनि गयो लाख।
डल्ले खोर्सानीले गर्दा अझै खाना चाहिँ दामी लाग्छ मलाई।
तार छ नि बा भित्र, त्यो तार लिएर उमार्नु बाबा। बल।
नहाल्नु है, चिया दिने भए।
ल यहाँ चाहिँ हाम्रो टपरी चाहिँ
गिरीलाई मरिना हालेर अरे हामीलाई मजाले।
ए हो र
यति चाहिँ बनाइसकेका
ए चिनी अरे।
म छुट्टै पकाइदिन्छु उसो भए।
छन्।
होइन, पहिला उमालेर छुट्याए त हुन्छ नि, झ्याउ।
ए म त राखिसकेँ, त्यो उठेदेखि लुङ्ने चाहिँ के दिन्छ त हजुरलाई त।
चाहिँ हाम्रो अर्डर आएको छ 50वटा चाहिँ ठुलो खालको चाहिँ टपरी र सानो दुना चाहिँ
झ्याउ के झ्याउ, पहिला उमाल्यो, चिनी नखानेलाई छुट्यायो
ग्रिन टी
50वटाको 100 पिस
यतै।
खानुहुन्छ र दिदी?
जतिको चाहिँ डिमान्ड रहेको छ।
खानै
ग्रिन टी हाल, हामीले खालि खाने।
खानै खान्न भोक मरेर।
लगभग अब चाहिँ
के खानुहुन्छ र? तिमीले कफी खान्छन्।
ए चाहिँ टपरी अब खासै धेरै बनाउनु नपर्ला, अब
दुधमा पकाएको
चिनी हाल।
प्रेसर बढ्छ र अनि
60-70वटा चाहिँ बनाइसकेका छन्।
मैले कति पालि खाएको, तिन पालि यो मान्छे त चार पालि कफी खाइ खाइ गर्छु, मेरो केटा
कम्प्युटर डराइ डराइ
र यतिखेर बुद्ध पदका चाहिँ आमा
प्रेसर बढ्यो अस्ति झन्।
हो यो अन्त
रात नदिन कफी दुधवाला चिया खाएको खाइ मेरो केटा।
बुहारी पार्टीहरू चाहिँ
दुधवाला खान नखानु कि ग्यास्ट्रिक हुन्छ।
टपरी बनाउँदैछ। यो चाहिँ एकदम अर्ग्यानिक टपरी रहेको छ,
कस्तो हो त्यो केटाहरू खाइरह।
खानु
अर्ग्यानिक प्लेट।
मिठो मात्रै खाएर हुन्छ र।
ले हो अब कस्तो डल्ले खाएको केटा।
प्रेसर
ए
प्रेसर बढी र गद्रा।
ल चाहिँ यहाँ चाहिँ
चिन्छ र
केही जातै हो अब होला त भरे युट्युबमा आउँछ।
पूजाको तयारीको लागि चाहिँ टपरी चाहिँ बनाउँदै गरेको दृश्य।
उठाउँदा ठिकै छ, हेर्नु त दिदी, यस्तो लामोमा त्यस्तो गोलो त मिलाएको थियो नि।
बहिनीहरू चाहिँ हिजोबाट चाहिँ खटिनु भएको छ। यहाँ बहिनीले दुईवटा टपरी चाहिँ तयार पारिसक्नु भएको छ। यो निकै हेभी खालको छ है त, यसमा त 5 माना चाहिँ चामल मजाले अट्ने भयो। र यो चाहिँ एकदम सालको पातबाट बनेको छ अर्ग्यानिक टपरी, अर्ग्यानिक प्लेट।
फ्याँक्दै
र यिनी टपरीमा चाहिँ पहिला पहिला चाहिँ गाउँघरमा निकै भोज भतेरहरूमा निकै युजमा आउँथे यिनीहरू, अझै पनि आउनु त आउँछ पाठ पूजामा।
हल्ला होइन, युट्युब बनाउन सुपारी बिचको त होइन, म त धेरै
भोज भतेर बिहे यस्तै चाहिँ कार्यक्रमहरूमा चाहिँ खाना खानको लागि निकै एकदम सुपर बेस्ट चाहिँ युज गर्नु एकदम राम्रो थियो, किनभने खाना खाएपछि माझ्नु नपर्ने, खाना खायो उता सेट्ट फाल्न मिल्ने खालको चाहिँ एकदम अर्ग्यानिक चाहिँ
खुट्टा छिनालो पर्छ।
मैले दुना
थाल हो यो। यतिखेर चाहिँ पूजाको लागि चाहिँ हाम्रो चाहिँ मणिग्राम सलामी टोल बुद्धपथका चाहिँ बुहारीपाटीहरूले
दुना सिउनु नि यो पात सानो छ कि त्यसरी सानो हुन्छ। बहुत ठुल्ठुला पात हुन्छ।
टोकरी चाहिँ बुन्दै गरेको दृश्य। हाम्रो दिदीले चाहिँ दुना थुप्रै कुटेर चाहिँ थुपार्नु भएको छ अगाडि, लगभग 15-16वटा चाहिँ दुना कुटिसक्नु भएको छ।
भुलेँ कि मैले ए ठुलो पात होइन कि मैले दुना बनाउनु सिकेको कि धेरै छ त।
हाम्रो चाहिँ सलामी जेठी भर्खर आएर बल्ल चाहिँ एउटा पहिलो
उहिले पनि राम्रो ल्याउँछ।
चाहिँ
कस्तो गराएर
सबैको यस्तै हो, सबैको यस्तै हो मेरो चाहिँ।
टपरी कुट्दैछन्। यो पनि एउटा चाहिँ कला हो।
नराम्रो भयो नि
कुटमेराको पातको बनाउँथ्यौँ नि हामी पहाडमा
यो सिङ्गालाई निकाल, यसलाई यहाँ झार त राम्रो।
होइन कि यहाँ यो के अरे बिचको गराएको यहाँ पात सानो भएर म त किन यस्तो गराइछ भने मान फुकाएको फेरि यहाँ आँटाउने अझ उठाउने त फेरि फुकाएर त अर्थै भयो नि त।
ए मिल्न त मिलेछ त, गोलो चाहियो
कुटमेराको पातको यस्तो बनाउँथ्यौँ नि हाम्रो पाहाडमा।
गोल।
यहाँ बिचमा सानो पात भएर यतातिर दुइटा गाँस थिएँ के अरे बिर्सिन्छु र फेरि घुइँ घुइँ फुकाइदिन्छु।
भर्लाको पात पनि सेती पात पनि
कुटमेराको
ल यो पनि एउटा सिप हो, यो सिक्ने
टिप्नलाई
पात पनि सानो सानो पूजाहरू गर्दाखेरि के हरेलो गर्दाखेरि
आउँदैन, सबैलाई चाहिँ आउँदैन यो सिप, कसै कसैलाई आउने हो।
कटुसको पात पनि हुन्छ
र यो चाहिँ एकदम अर्ग्यानिक चाहिँ थाल रहेको छ टपरी। यस पहिला पहिला चाहिँ
मेरो बाबाभन्दा
टपरीहरूमा चाहिँ
त्यही हो कि हो नि त यो।
बिहे भोजपत्रहरूमा चाहिँ युज हुन्थ्यो चाहिँ एकदम धेरै मात्रामा।
अचार सिउला नि
त्यति बेला एकदम सजिलो
टपरी मेसिनले बनाएर पछि बिक्री गरेको देखाउँछु है।
र त्यति बेलाको चाहिँ खाना पनि एकदम चाहिँ टेस्टी टिक्कर
हामीले नि बुहारीपाती लट्यो
मेसिनले कोचो कोचो मसिनले खाँच्छ अन्त।
हुन्थ्यो टपरीमा खाँदाखेरि। सिल्टुङको दाल धुलो चटनी चाहिँ बिहेहरूमा चाहिँ खान पाइन्थ्यो त्यस्तो टपरीमा पहिला पहिला।
असै हजुर बनाउनुहुन्छ, जग बनाउनुहुन्छ क्या।
र अहिले यतिखेर खासै चाहिँ बिहे भोजहरूमा त पनि हल्का फुल्का युज त हुन्छ, तर अहिलेको बिहेमा चाहिँ पहिलाको जस्तो छैन।
आउँछु नि दिउँसो 1 बजी, 1 बजे आएर आउनु चिया भात खाएर।
अहिले त प्लेट सिस्टम रहेको छ। फेरि पनि चाहिँ अलिकता
होइन त्यही अरू कुरा भइहाल्छ त्यहाँ त।
फर्मालिटी चाहिँ पुरा गर्नको लागि बिहेमा चाहिँ टपरी नै युज हुन्छ।
अरू कुरा गर्ने भने हुन्छ नि त।
ल चाहिँ हाम्रो सलामी टोलको बुहारी पार्टीहरू चाहिँ जम्मा भएर सघाउँदैछन्। अब यो ठुलै भव्य जग्गै लगाउँदैछौँ सलामी टोलमा, त्यसैको तयारी हुँदैछ।
हाम्रोमा त कस्तो मोबाइल लाग्यो यत्तिकै हेरेर
18 गतेको 2082 चाहिँ माघ 18 को चाहिँ पूजा छ भने आज चाहिँ 12 गतेबाट चाहिँ अब
मैले बनाएको
राम्रो त छ नि।
राम्रो भयो।
मैले बनाएको सुरुबाट सेट्टी
टपरी कुट्न र सामानहरू चाहिँ जुटाउन चाहिँ सलामी
के गरेर बनाएको
कुन यो टोपीलाई सुरुबाट दुईटाको
टोलको बुहारीहरू चाहिँ एकजुट भइसकेका छन्।
एउटाको कहाँ आउने एक पात
यो त दुईटा दुईटा
मैले बनाएको यही हो ल ठुलो कस्तो भयो
हाम्रो दुइटाको यस्तो आयो।
मैले यस्तो गर्छु कि
असार राम्रो,
सानो पाटो अलि ठुलो खोजेर हो कि पाटो
धन्न त्यति भनिदिएको।
हस्टो गराएर हस्टो गराउने, त्यहाँबाट फेरि यसलाई यसो गराउने, यसलाई यसो बनाउने, यसलाई डोक्राउने, आफ्नो आफ्नो आइडिया हुन्छ कि।
असार राम्रो
म त त्यत्तिकै त्यसो गर्छु त। अनि हस्टो गराउने, हस्टो दुना बनाउँदा हस्टो गराएपछि त्यहाँ त
अलि राम्रो पात ल्याउनै मलाई छैन।
छैन नगराउने जस्तो छ नि।
पातै छैन कि पात भ्याइरहेछ, पात राख्यो यार।
के गर्नु राख्ने उहाँ नपुगेर किन्ने भन्ने अझै
केमा राख्ने हो र?
होइन पुग्छ भने होइन र,
उहाँ लाखबत्तीवालालाई पुग्दैन अरे।
त्यो त ठुल्ठुलो पात ल्याएर बल्ल त ठुल्ठुलो लगाउँथ्यो नि त।
पात त ल्यायो त भर्खर मुठा पाइन्छ।
ठुलो। यहाँ बाहिर पनि गाँसे टोकेर भात खुवाइगयो जस्तो
बजेले कहिले गयो अस्तिमा?
यहाँ चाहिँ अब सालका पातहरू दोकानमा चाहिँ किन्न पाइन्छ, तर
बजेट दुईवटा बनाउनु भयो क्या?
बजेलाई एक लैदिए जोड्न
के कुटी गर्न आएको होला क्या
सालको पात टिप्न पनि पाइन्छ, तर अलिक टाढा जानुपर्छ।
हस्,
त्यसले गर्दाखेरि दोकानमा चाहिँ उपलब्ध
हिजो ढुकुला चाहिँ आज मसिना छ न पातला।
लुगा लाइन छु के बिसरी जाडो भयो भर्खर त।
भएको हुन्छ यतिखेर।
यहाँ म भुइँमा माटोमा बसेर चाहिँ आएको। आज कति मैले उस बिगारेछु, कोट पनि बिगारेर यो गरेर
सालका पातहरू चाहिँ अति आवश्यक चिजहरू यस्तै बिहे भोज पार्टी पूजाहरूमा चाहिँ
के
रङ लागेर पनि के ठाउँ टाँसी मेसिनले कि कहाँ
नभई नहुने चाहिँ यो
ए
पुग्ने
चाहिँ एउटा चाहिँ
आजदेखि कलर
जामा दृष्टि भन्ने
सामान रहेको छ।
ला
हाम्रो चाहिँ
त्यो जान्नेको त्यो
हो र कलर पो कलर
टप्पु सलामीले चाहिँ
गोलो हुन्छ कि हो मान्नु काम
मिलाउनु पर्छ नि त्यसो कहाँ
हामीलाई कहिले छोड्दैन।
मेरो त यस्तो तिखारी जान्छ।
लागो लागो
यो चाहिँ मेरो पुच्छर मेरो पछि पछि हुन्छ जहिले।
भएको छैन यस्तो टपेर।
हिजो आजको भोलि लागेको छ।
यो टी सर्टको बाउलाई बाउला
जाम कि घर भने जाम भने त्यसले।
यसले भोक होला नि।
यस्तै झ्याउ लाग्छ क्या, उन्यो उन्यो यति भाँच्छ, उन्यो उन्यो
अघि यो के पात चेटिने कि सिन्का भित्रै भाँचिन्छ अन्त।
सिङ्गै सिङ्गैभित्र भाँचेर फुस्किने अरे
मक्के खाके सिन्का किनेको सिन्का त त्यस्तै बेच्छ होला कि के को।
पहिले लिएको छ क्या भान्जी।
होइन जमानाको होइन कि।
बजारबाट लिएको यो त त्यही भएर
मिसो आयो।
कहाँ होइन अझै गराउने त।
ल ल त बिट मारेर त
होइन बिट मार्ने अझै घेरै गराउने त मैले।
मक्क्यो पहिलेको
हो र।
ऊ त जा त।
त मेरो 5-6 वर्षको केही भएन सिन्का हेरी हेरी हुँदो।
ओए यता यो चाहिँ आमाको पुच्छर हो।
उयोको बाँसकै गऱ्यो होला कि यो।
हो। यसले हेर खडे आँडे भयो यस्तो
यति मोटो छ हेर्नु न सिन्का गाम्ला चाहिँ।
जा उता बस्नु यसलाई सुन्तला दियो यसले सुन्तला खान्छ।
गरेर ऊ हुन्छ क्या,
अडिन्छ क्या, झामसाम अडिन्छ क्या, हुन्डे केही नहुने।
यहाँ नि यस्तो छर्के भयो।
भर्खरै फाल्ने सिन्का मात्रै हुन्छ।
हुन्छ क्या।
यो तिनवटा मैले गराएको।
ल यो पूजाको लागि चाहिँ अब टपरी चाहिँ
जस्तो बलियो हुन्छ यी।
माने तेरै आमा त हो नि।
कुट्दै गरेको दृश्य।
त्यस्तै हेर्न आएको कि।
पाउँछ तिम्रो खाँदैछ भने ल।
ल चाहिँ हाम्रो हामीलाई चाहिँ चिया पनि लिएर आउनुभएको छ बुहारीले
कहिले
कति ढाका तिनवटा ढाका हिँडाल्दाखेरि मोटो हुने तिनवटा ढाका सँगसँगै हिँडाल्दा
भित्रबाट। अब चाहिँ अब यहाँ टपरी बुन्दै चिया खाँदै चाहिँ गर्न
तिनवटा त इट्टीमा त त्यो रातो देखाएको।
पर्यो।
अनि सँगसँगै कति चुनाले होला
अब
मानु मानु
सँगसँगै हिँडाल्दा कस्तो मोटो फर्काएको भए।
म त खाइनँ भो। किन खाऊ
यसले हजम गर्छ के को दिदीलाई ल्याइदिन्छ आफ्नो ग्रिन टी गराइदिनु।
र आज चाहिँ बुद्धपथका बुहारीहरू चाहिँ यतिखेर चाहिँ
तातो चियाले भोलि ढाडी ढाडी मोर्चाले खानुपर्छ।
टपरी बुन्दै गरेको दृश्य।
ढाको दिइसकेन अलि हाँगा छिटो कि
कसलाई पुग्न अरे?
बुहारीले चाहिँ चिया चाहिँ ल्याइदिनु भएको छ।
बुर्गा लर्काएको ढाका लिन अघि सबैलाई
कसलाई भयो
कसले बुनेको रे यो?
भयो।
अब एकछिन चाहिँ
मिनाको दिदीले बुनेको रे, मिनालाई बिहा
बिहा गरे
चिया खानुपर्छ, त्यसपछि फेरि चाहिँ टपरी बुन्ने चाहिँ कार्यक्रम चाहिँ अगाडि
के रे जिड्डाइलाई दिनु
यस्तै गरेर वर के बेच मजाले
बढाउनुपर्छ।
बिस नि।
खान्छ कि त्यो सटरमा थुपारेर के त्यो सटर खाली राख्नु
अन्त
एउटा के ऊ बनाएर सिसा लगाएर
एक टाकामा स्वेटर बुनेको होला खुट्टा राखेको खुट्टा चलाए पनि सोर पानी
ल्याउ त सिन्का अलि
ल यहाँ टपरी चाहिँ आज भन्नाले 2-3 घन्टामा चाहिँ यति तयार
यता राख्नु।
स्वेटर बुनेर बुढो त्यसरी बुन्थ्यो कहिले छिटो हुने भयो।
गरिसक्नु भएको छ।
एक टाका यति त होइन ठुलाले सुड्डा हो कि बुनेको देवीले हो?
र अब यहाँ चाहिँ पात पनि अलिकता
बुनेर कता फालेको
देवीले आनन्द पेरे गराइदियो।
कम भएको छ, पात त पाइन्छ फेरि पनि।
आँदैन आफूलाई राम्रो भयो, आफूले लान्छु रे नि त
चाहिँ अब यति पातबाट जति भन्छ भन्छ, नभए फेरि भोलि चाहिँ थप्ने कुरो छ। चाहिँ हामीलाई चाहिँ ठुलो टपरी 50वटा र दुना 50वटा चाहिँ आवश्यक परेको छ
अलि ल्याउने पात फेरि ल्याउनु ल।
भोलि लिन्छ
यतिखेर।
भोलि अझै ल्याउने होला नि त अर्को
है। अलि आउँदा पिन नपाइन्थ्यो
अर्कोलाई
चिया खानु पाइन्छ सुन्तला।
यस्तो त बच्चा
हाम्रो चाहिँ वापाजीहरूले चाहिँ 100वटा चाहिँ टपरीको चाहिँ
त्यसले अलि नजिक नजिक राख्यो कि एउटा मम्मी हेर त,
बाटै छैन त।
डिमान्ड चाहिँ दिनुभएको छ
चौबिसको छन्
हो त्यहाँबाट राख्नु पनि तिमीले नजिक नजिक राख्यो।
तयार गर्नको लागि।
तिमीलाई हेर त कति फन्का गरा, तिमी 3 फन्का गराएर तिम्रो हुन्न। तर एक लाख
होइन यहाँ त अझ राखिदिनु नि त, यो त राखिदिनु नि।
तिन खान त्यसमा
यो एक घन्टाको पहिलाको
एक फन्का दुई फन्का
ल टपरी चाहिँ ठुलो हेभी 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 खालको चाहिँ बनाउँदैछन् है
ए बत्ती बाल्ने ठुलो गरेको
बजेले एउटा यस्तो राम्रो गरेर खानु बत्ती हेर न खाने मान्छे एउटा टपरी यति राम्रो गरेर खानु
त्यहाँ बजैले।
एउटा ढ्याक हेर्न जान त भर्खर भर्खर फुटेको भिडियो
ए बजै त बुढी मान्छेले त के।
हिजोको मैला मैले
हान्दै
हजुर
हजुर हाम्रो त हस् हो चिया खाने कसले धेरै हो नि
गएर त्यो भिडियो गराइदिनु त
ए ल
हामीले कोटी खान्छौँ त्यही भोलि हामीले त बिहानै दिउँसै साँझ
भर खुट्टी खुट्टी खानु पऱ्यो अरे।
भिडियो हालिदिनु त 88
टाइम पास भएछ त्यसो भए बहिनीलाई।
ल ल ल ल
ग्रिन टी भनेको त्यत्रो बुढो कप
ल्याइदिनु नानी ल्याइदियो।
यो त केही होइन सेती हाल कोटी खान्छौँ त्यही भोलि भोलि दिदीलाई धेरै
होइन त खाने एक कप त कहाँ त्यत्रो कप।
बजै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु।
ए ल ल ल यहाँ कहाँ यहाँ बजैले पनि कुट्दै हुनुहुन्छ अरे भनेर म यता फेरि अरे सालको पात टपरी कुटेको यसो भिडियो खिच्नु पऱ्यो भनेर आएको बजै।
यहाँ पात खोलिदिन लाग्छु। ए
उता बुहारी पार्टीले बनाउँदैछन्।
दुईवटा तिन फन्को भित्र लगेर राखिदिएको छु।
हजुर हजुर हजुर। ए 3 फन्के?
हजुर तिन भित्र छ बाबु।
ए हजुर
म सुती कोठा देखेछौ?
हजुर हजुर ल है त।
जाऊ त्यहीँ भित्र दुईवटा छ
अच्छा 3 फन्के, यो फन्के हुन्छ र?
यो त एकै हो, एउटै।
अच्छा एक फन्के फेरि यो कति कति फन्के हो?
एउटै त्यतिकै एकै फन्के हो, यति पनि होइन।
एकै फन्के है। ए
भित्र छ।
टपरी पनि एक फन्के, दुई फन्के, 3 फन्के त्यस्तो हुन्छ है?
खै पाँच फन्के तिन फन्के भन्छन् के अरे।
ए 5 फन्के नै हुन्छ है? हजुर हजुर
तिन फन्के तिन फन्के गराइदिएको छु दुईवटा हिजो बाबु।
हजुर। के अरे बजै कति वर्ष हुनुभयो बजै?
88 हो कि कति हो बाबु?
88 पुग्नुभयो है?
हजुर।
बाफ्रे 88मा अझै पनि टाठै हुनुहुन्छ यहाँ। ल ल ल बुहारीहरूले भन्दा राम्रो बुन्नु कुट्नुपर्छ, टपरी।
उनीहरू राम्रो खोज्ने होला, खुटेर लानु बाबु झन्।
होइन, हजुरले त कुटे छैनन्।
मलाई अर्काले गरे जे काम पनि मन पराउन के अरे।
टपरी कुट्ने। हजुर हजुर,
त्यहीँ म सुत्ने कोठा त देखेको छ, दुईवटा टपरी छ।
ल है त, म त्यहाँ पनि गर्छु।
यहीँ घरमा सुत्छ भनेको त।
हजुर, ल चाहिँ अब आटा चाहिँ गुनेर चाहिँ भ्याइएको छ र अब चाहिँ हामीले एकछिनपछि अब सुक्खा रोटी हाल्नेछौँ। चाहिँ सुक्खा रोटीको लागि चाहिँ आटा गुन्दै गरेको दृश्य र साँझको लागि चाहिँ हल्का फुल्का रोटी चाहिँ खानाहरू चाहिँ राम्रो हुन्छ। ल चाहिँ आज चाहिँ हाम्रो साँझको खाना चाहिँ सुक्खा रोटी हुन्छ, साथमा चाहिँ सब्जी पनि रहेको छ, आलु र साग टमाटर मिसाएर बनाउँदैछौँ। र अब हामी चाहिँ हाम्रो चाहिँ सानो मिनी किचन त्यो मिनी किचनतिर जाँदैछौँ। ल हाम्रो चाहिँ मिनी किचनमा चाहिँ अब मिनी किचनको चाहिँ चुल्हा चाहिँ बालेका छौँ। अब दाउरामा चाहिँ अब बाबाले सुक्खा रोटी चाहिँ बनाउँदैछौँ। अब आज साँझको चाहिँ खाना चाहिँ हाम्रो सुक्खा रोटीको साथमा चाहिँ आलु र सागको सब्जी रहनेछ,
साथमा मुही।
साथमा मुही पनि खानेछौँ।
यो धेरै ठुलो भयो क्या, डढ्छ त फेरि, झन् बोलो पिरो भयो पिठो।
हाम्रो चाहिँ सब्जी यता छ, सब्जीमा पहिला रोटी हालेर सक्यो भने सब्जीको पालो आउँछ। जाडोको सिजनमा चाहिँ बाहिरको हाम्रो यो सानो मिनी किचन कोठीमा निकै न्यानो पनि हुन्छ र यहाँ चाहिँ खाना चाहिँ बनाउन पनि मजा, निकै राम्रो सजिलो, खाना पनि टेस्टी, आगोमा चाहिँ पकाएको खाना एकदम
घुमेन कहाँ
उत्कृष्ट नै हुन्छ। मकै डाँठो हाले अलि फारो हुन्थ्यो होला, दाउराको अलिक खप्छ है।
ठुलो आगो भएपछि हुन्न फेरि।
ल चाहिँ हाम्रो चाहिँ भान्सा चाहिँ मेरो बुढी माउ निकै जाँगर गर्छन् खाना चाहिँ बनाउन, खानाका परिकारहरू हरेक चिज बनाउन एकदम सिपालु।
धेरै बोलेपछि डढ्छ फेरि यो, धेरै बोलेपछि डढ्छ।
ठिक्क सानो गरेर आगो हेर्दै एकदम स्वादिष्ट खालको चाहिँ सुक्खा रोटी देखिएको छ मजाले। सब्जीसँग चाहिँ एकदम सुपरस्टार भन्छ यो चाहिँ सुक्खा रोटी आइटमहरू। साँझमा चाहिँ हल्का फुल्का चाहिँ खानाहरू चाहिँ खानुपर्छ भन्ने लाग्छ।
चाहिँ सुक्खा रोटी चाहिँ पकाउने कार्यक्रम चाहिँ चलिरहेको छ। सुक्खा रोटी चाहिँ भ्याएपछि फेरि हाम्रो चाहिँ सब्जी पनि फेरि बनाउने छौँ। आज चाहिँ हाम्रो चाहिँ खाना रहेको छ सुक्खा रोटीको साथमा चाहिँ सब्जी, आलु र साग को मिक्सिङ सब्जी खानेछौँ। साथमा चाहिँ मही पनि रहनेछ। निकै स्वाद, आज चाहिँ निकै स्वादिष्ट परिकार बन्दैछ सुक्खा रोटी सब्जी। कतिवटा भयो?
6-7वटा भयो।
र रोटी चाहिँ गोलो बनाउनु पनि एकदम सिप चाहिन्छ। उता डढ्ला फेरि। ल, चाहिँ हाम्रो चाहिँ रोटी हाल्ने कार्यक्रम चाहिँ अब भ्याइएको छ। अब तुरन्त चाहिँ हामीले सब्जी बनाउनेछौँ। र आजको चाहिँ खाना रोटीको साथमा चाहिँ सब्जी यी चाहिँ परिकार रहेको छ।
एउटा बुनाउनु भएन। किन यस्तो आज नबुन्ने यो?
अब त अलि हालको डाउरा रोटी पाएको त। ए, डढ्ला। तर पाएको त उता र भयो। ल है त, अब हाम्रो चाहिँ रोटी चाहिँ तयारी अवस्थामा छ। अब हामी तुरन्त फेरि अब सब्जी बनाउँछौँ। ल, चाहिँ हाम्रो चाहिँ अब सब्जी पनि अब पकाउन सुरु भएको छ। यो चाहिँ बेसार राखेको छन्।
काट्दै काटेको ल्याउनु
त्यस्तै हुन्छ कि नचलाएको उछाटिन्छ त।
काटेको होइन, राखौँ।
प्याज नै हाल्ने भनेर हाल हाल। ल चाहिँ आलुको तरकारी चाहिँ पकाउँदैछौँ।
रोटी भित्र राख्नुहुन्छ होला। रोटी।
कहिले? ल म चाहिँ रोटी चाहिँ भित्र राख्नु जाँदैछु। खाना चाहिँ खानपिन चाहिँ हाम्रो भित्र हुनेछ। एकदम लभली सब्जी चाहिँ तयार भएको छ।
के भयो यो माथिको? एकछिन पकाउनु। चार्ज गर्नुपर्छ ल आज। मेरो कसको यो? मेरो।
सानो मिनी किचन सुखी परिवारको लागि चाहिँ, थोरै परिवारको लागि एकदम सुपर बेस्ट रहेको छ। र अब यहाँ दाल चामलहरू, यहाँ तरकारी के के छन् यहाँभित्र चाहिँ छोकुने सुकुटीहरू जम्मै, करेलाको सुकुटी चाहिँ बाइँबाटाको पनि सुकुटी पनि छ। यहाँ चाहिँ डल्ले खुर्सानी हो। डल्ले खुर्सानी चाहिँ मैले चाहिँ एकदम चाहिँ पाकेको खुर्सानी ल्याएर चाहिँ मजाले 1-2 महिना चाहिँ सुकाएर खरुङ पारेर राखेको छु। यहाँ माछा मार्ने कोर्का पनि छ हामीसँग। साङ्ले जाल पनि रहेको छ। हाम्रो यो सानो चाहिँ किचनमा सबै चिजहरू चाहिँ पाउन सकिन्छ, समावेश छ यसमा। डोकोहरू पनि छ यहाँ। यो चाहिँ बासमती चामल होला सायद। बासमती चामल पनि रहेको छ। ग्यासको सिलिन्डर पनि छ। सबै हरेक चिज A to Z चाहिँ छ हाम्रो यसमा चाहिँ। यो चाहिँ सुकुटी राख्ने चाहिँ फलामको प्यारुङ्गो हो। यहाँ अलिकति अमृतसरको कुचोहरू पनि छ यहाँ।
पाकेन।
अझै खाएर लास्ट ढोका अझै यति पानी हालेर ढोक्ने होला त।
परेन, हान्दैन पानी त।
ल अचारको लागि चाहिँ मुला पनि ठिक्क पारेको छ। यसलाई चाहिँ अब भोलि चाहिँ टुक्राएर 2-4 दिन चाहिँ घाममा चाहिँ यसो पानी उभाएपछि यसको चाहिँ अचार बन्नेछ। यो चाहिँ अचार चाहिँ बनाउने विचारमा छौँ हामी। ल अब खाना तयार भएको छ। ल यो चाहिँ ठुलो मगमा चाहिँ गोरस पनि आएको छ, गोरस, सुक्खा रोटी अनि आलु र सागको सब्जी को चाहिँ परिकार रहेको छ साँझको खाना हाम्रो। यहाँ दुध पनि तताउँदैछौँ। रुबुट टप्पु यिनीहरूले त एकदम फेभरेट हो यिनीहरूको सुक्खा रोटी। तिन तिनवटा चार चारवटा खान्छ यिनीहरूले। हाम्रो फेरि सुक्खा रोटी अलि हेभी खालको हुन्छ, दुइटा खाने अगाउने हिसाबले चाहिँ बनाएका हुन्छ। त्यो हरियो खोर्सानी निकाल्दा त अलिकता। ल अब चाहिँ हाम्रो चाहिँ खाना तयार भएको छ, अब सुरु गर्दैछौँ। दुईवटा चाहिँ हरियो खोर्सानी राखेको छु, दुईवटा दुईवटा चाहिँ सुक्खा रोटी खाने हो। र सब्जी छ एक गिलास एक कप नुहाइ छ ठुलो कपको। हस् त।